Hello all my dear viewer, I'm your RT sir. Now you are at a dynamic educational platform, Srishti Coaching Center. Today really I am going to teach about your poem Weather. यानी कि आज तपाईहरूको यो अति नै लाभदायक, सायद तपाईहरूको यो सी परीक्षाको लागि एउटा सञ्जीवनी बुटीको काम गर्ने टपिक आज हामी लिएर आएका छौँ, जो तपाईको वेदर, पोइम वेदर। त आउनुस्, आज म तपाईहरूलाई यो साँच्चीकै यो वेदर पोइम के हो, यसले हामीलाई के कन्सेप्ट दिन खोजेका छन् त, यसले वास्तवमा हामीलाई के भन्दैछन् त। हामी अलरेडी भनेका छौँ कि कवि एउटा यस्ता व्यक्तित्व हुन् जो बडो सत्यताको गहिराईसम्म पुग्नुहुन्छन् र त्यो गहिरो समुद्रबाट रतन निकाल्ने गर्दछ। त्यही आज हाम्रा थोमस हार्डी, अर्थात् थोमस हार्डीद्वारा रचित यो कविता साँच्चीकै कुरा गर्दा यो दुई वेदरलाई व्याख्यान गर्न खोजेका छन्। सबैभन्दा पहिला म यो कविताका कम्पोजर अर्थात् यसका पोइटको बारेमा हामी केही जान्ने प्रयास गर्दैछौँ। हामीसँग विभिन्न क्वेसनहरू उठ्न सक्छन्। Who has composed this poem? By whom was this poem written? यसरी हामीसँग क्वेसन आयो भने हामीसँग सबैभन्दा पहिला हामीले आफ्ना कविको बारेमा केही संक्षिप्त जानकारी राख्नै पर्छ पोइम पढ्दै गरेको बेला। तसर्थ आज हामी जुन व्यक्तित्वको कुरा गर्दैछौँ उहाँ हुनुहुन्छ हाम्रा Thomas Hardy. Thomas Hardy. He is a British poet. He is a British poet. यहाँको बारेमा हामी कुरा गर्दा यहाँ पहिलोचोटि यस संसारमा आँखा खोल्ने काम, यो संसारको हावामा सास लिने काम पहिलोचोटि कतिमा गर्दै हुनुहुन्छ त? हेर्नु त, जुन महिनाको 2 तारिक 1840। र हामी पटक पटक भन्दै आएका छौँ कि संसारको यो सत्यलाई इन्कार गर्नै सकिनन्, जो मृत्यु जस्तो सत्य हो। जति गरे पनि राजा रैन्त जोगी फकीर सबैलाई एक दिन यो सत्यबाट गुज्रिनै पर्छन्। यही सत्यलाई स्वीकार्दै उहाँ हामीलाई अलबिदा भन्नुभयो। कतिमा त? 28/11। यसरी उहाँ पहिलोचोटि आँखा खोल्ने काम जुन गर्दा कहाँ हामी भन्दैछौँ त? स्ट्यानिसफोर्ड डोरेस्ट इन इङ्ल्यान्ड। कहाँ जन्मनु भयो त? इङ्ल्यान्डमा जन्मनु भयो। त्यसैले उहाँलाई हामी ब्रिटिस पोइट पनि भन्छौँ। के रे? ब्रिटिस पोइट पनि भन्छौँ। र साथै हामी कुरा गर्दा भिक्टोरियन नोभेलिस्ट पनि उहाँलाई भन्छौँ। उहाँ जतिको पोइमको क्षेत्रमा, कविताको क्षेत्रमा आफ्ना योगदान पुर्याए, त्योभन्दा कहीँ कतै कम योगदान उहाँको हामी नोभेलको क्षेत्रमा पनि पाउँदैनौँ। अर्थात् उहाँ आफूलाई एउटा नोभेलिस्टको रूपमा स्थापित पनि गर्नुभएछ। र सबैभन्दा रोचक कुरा त के हुँदा, के कुरा गर्छौँ हामी त, उहाँको बुवाको नामको कुरा, फादर्स नेम सेम जे उहाँको नाम रहेछ थोमस हार्डी, बुवाको नाम पनि थोमस हार्डी रहेछ। अर्थात् बुवाको नामसँग सेम नाम भएको कविको कुरा गर्दा हामी मजाले के जवाब दिने त? Thomas Hardy. बुझिरहेछौँ? मदर उहाँको कुरा गर्दा हामी जेमिमा यस्तै उहाँले आफ्ना जीवनमा केही सम्मानहरू पाए, अनरहरू पनि पाए। त्यो के त? Order of merit. यस्तै आज हामी जुन यो वेदर पोइमको चर्चा गर्न जाँदैछौँ, यो पहिलोचोटि कतिमा प्रकाशित भएको थियो पोइम त? हेर्नु त, कतिमा प्रकाशित भएको त? 1922मा हाउस किपिङ भन्ने एउटा म्यागजिन रहेछ, गुड हाउस किपिङ म्यागजिन। त्यो म्यागजिनमा पहिलोचोटि उहाँको यो पोइम प्रकाशित भएको थियो। यो रह्यो वेदर पोइमको बारेमा संक्षिप्त जानकारी। आज सबैभन्दा पहिला म चर्चा के गर्न जाँदैछु त, यदि तपाईहरूसँग कुरा कसैले गरिदिँदा एकछिन मलाई सिम्पली जवाब दिने कि वेदर्स, क्लाइमेट, यो पोइमको नाम क्लाइमेट्स पनि त हुन सक्थ्यो, तर वेदर नै किन राख्नुभयो उहाँ? छ कसैसँग जवाब यसको? नो। यो क्वेसनको जवाब खोज्नको लागि सबैभन्दा पहिला तपाईहरूले के बुझिदिनुपर्छ? What does weather stand for? यदि क्वेसन गर्छ वेदर केलाई जनाउँछन् भने हामी के बुझ्ने? Weather stand for day to day, time to time, minute to minute, hour to hour, changing conditions of our atmosphere. अर्थात् हाम्रो मौसममा छिन छिनमा हुने बदलाव, घन्टौँ घन्टामा हुने बदलाव, दिन प्रतिदिन हुने बदलाव, मौसम बडा बेदर्दी हुन्छन्। मौसम चाहिँ छिन छिनमा बदलिराखेको हुन्छन्। हामी कुनै साथीलाई बडा नरम भावले भन्छौँ, मौसम की तरह कहीँ तू बदल तो नजा। हो, अर्थात् यसबाट हामी अस्पष्ट के हुँदैछौँ, वेदर्स भन्नेको यस्तो हुन्छन् कि चेन्जेबल चिज हुन्छ, समय समयमा बदलिराखेको हुन्छ, कति बेला मुख मोड दिन्छन्। हामी बडा सजिलो साथीहरूलाई भन्छौँ नि कि मौसम की तरह कहीँ तू बदल तो नजाना। हो कि होइन? ल, यसरी हामी यो अब मैले बुझाउन के खोजेको हो, ओके, ए साइलेन्ट, या बुझाउन के खोजेको हामी वेदर्स भन्नाले मौसममा हुने परिवर्तनलाई देखाउँछ, छिन छिनमा हुने परिवर्तन। अर्थात् यस पोइमले हामीलाई मौसममा हुने परिवर्तनलाई देखाइएको छ। हेरौँ त, मौसममा परिवर्तन भएछन्, छिन छिनमा परिवर्तन देख्दैछौँ। यहाँ पनि हामी मौसमलाई हेरौँ त, ए मौसममा चाहिँ परिवर्तन छ। एकातिर बडा सुन्दर सुहाना मौसम छ भने अर्कातिर पतझर भइहालेछ, सुखा भइहालेछन्। यसरी जुन मौसममा छिनछिनमा हुने परिवर्तन हो त्यसलाई हामी वेदर्स भनेका छौँ। जबकि क्लाइमेट यदि भन्थ्यौँ भने क्लाइमेट्स भनेको के हुन्छ त, कुनै खास ठाउँको लम्बा समयसम्म रहिरहने जुन हावापानीको अवस्था हो त्यसलाई हामी क्लाइमेट भनेका हुन्छौँ। तर यहाँ त लम्बा समयसम्म रहने अवस्था सो गरिएको छैन। यो त दुईटा जुन वेदर सो गरिएको छ यस पोइममा चाहिँ त्यो वेदर्स भनेको के त स्प्रिङ एन्ड विन्टरको कुरा गरिएको छ। यो त वर्षै पछि बदलो रहेछ। त वर्षै पछि बदलिदो अवस्था भएकै कारण यसको नाम हामी के राखेका छौँ त वेदर्स राखेका छौँ। अगेन त आज हामी चर्चा के गर्दैछौँ, यो वेदर्स वास्तवमा भन्नुपर्दा यो पोइमले हामीलाई के सङ्केत गर्दैछ, हामी अस्पष्ट के जवाब दिने? कवि यसबाट मौसमको परिवर्तित तत्त्वलाई देखाउँदैछन्, मौसम कसरी बदलिँदो रहेछन् र कस्ता मौसम छन् जसलाई चरा चुरुङ्गीदेखि लिएर मनुष्य समेतले मन पराउँदो रहेछ। र एउटा यस्तो मौसम हुन्छन् जसलाई न त कुनै चरा, न त कुनै पन्छी, न त कुनै जानवर, न त कोही मान्छे पनि मन पराउँछन्। अर्थात् हामी बन्नु छ त के बनाऊ? स्प्रिङ बनाऊ। एकैछिन है। यस पोइममा कवि स्पष्ट दुई तरिकाको मौसमलाई सो गर्दैछन्। हामी यहाँ के हेर्दैछौँ त? दुई भर्सलाई हेर्दैछौँ। How many stanzas are there in this poem? So you can clearly tell there are two stanzas in this poem. The first stanza is denoting the very pleasant, very beautiful weathers, means a spring seasons. In the same way, your second stanza of this poem is denoting to very unpleasant weather. Ugly, dun and brown, that is your winter season. अर्थात् यस पोइम मार्फत कवि दुई सिजनको वर्णन गर्नुभएछन्। त्यो सिजनमा के हुँदो रहेछन् त हेरौँ त, के हुँदो रहेछन्। म एकैछिन यो पोइमको सार तत्त्वतिर म छिर्दैछु। अर्थात् के भन्दै हुन्छन्? Weather, this is the weather the cuckoo likes. Cuckoo is birds. बडा सुन्दर गाउने गर्छ कक्यू, कु कु कु, नो कति सुहाना मौसम हुन्छन्। यसरी this is the weather the cuckoo like and so do I. यहाँ एउटा प्रसङ्ग के सिक्नुपर्ने हुन्छ, सबैजनालाई ध्यान दिनुहोला। यसले भन्दैछ यो त्यो मौसम हो जसलाई कोइलीले मन पराउँछन् र म पनि, र म पनि। यहाँ एउटा सो do आईको प्रसङ्ग यो बडो हामीसँग, सो do I, म पनि। यदि यहाँ क्वेसन यसरी उठेको होला भने दिमागमा अलिकति सेटअप गर्नु होला सबैजना है। यदि तपाईँहरूसँग क्वेसन यस्तो किसिमको होला है, he plays ball, र यसलाई भन्नुपर्छ के, मेरो छोरा पनि। उसले बल खेल्छन्, मेरो छोरा पनि खेल्छ। यसलाई हामी कसरी डिनोट गर्नुपर्ने हुन्छ त? अब सो do I भन्ने और अरू केही भन्ने त हामीले के विचार गर्ने, यो जुन टेन्समा हुन्छ त्यही टेन्समा हामीले जानुपर्छ। But so do my son, not do my son. यहाँ तिम्रो my son जुन हुन्छ, my son यो त सिङ्गुलर हुँदैछ हैन। अब यो सिङ्गुलर भएको कारण हामी यहाँ के गर्छौँ, सो डज गर्ने, के रे, सो डज my सन। यसरी हामी डु र डजको प्रसङ्ग यहाँ एकछिन बुझिदिनुपर्छ। यो हाम्रो ग्रामेटिकली क्वेसन पनि हुन जान्छ। तपाईँहरूको जब इन्ट्रान्स प्रिपेरेसन गर्नुहुन्छन् त्यति बेला पनि यो क्वेसन बडो तार्किक ढङ्गले सोध्ने गरिन्छ यो है। ल एकैछिन है, यहाँ हामी यो मौसमलाई कसरी गर्दैछ त, यो त्यो मौसम हो जो कोइलीले मन पराउँछन् र म पनि। यस्तै भन्दैछ यो मौसममा के के हुँदो रहेछ त, हेर्नु त के के हुँदो रहेछ। When sour, bitumble and chestnut spikes. Chestnut means a kinds of tree. Spikes. Do you know spikes? Spikes means birds. Do you know birds? It means रुखका जुन कोपिलाहरू निस्किँदै गरेको हुन्छ, पात पतिङ्ग्राहरू नयाँ नयाँ पातहरू आइराखेको हुन्छ। हेर्छौ ऋतुराज वसन्तको जब आगमन हुन्छन् तब क्या हुन थाल्छ त, सबै रुखको टुप्पो टुप्पोमा नयाँ पातहरू लाग्न थालिसकेको हुन्छ, मौसम बडा हराभरा बनिसकेको हुन्छ। यो टुप्पोमा जुन फल्ने नयाँ जुन बिरुवाहरू आउँछन्, नयाँ पातहरू आउँछन्, नयाँ बर्ड्सहरू आउँछन्, त्यसलाई हामी के भन्छौँ त, spikes. Chestnut spikes and nestling flies.
के हुँदो रहेछ नि यो वसन्तमा त? रुखमा नयाँ पालुङ्गाहरू आउँछ, नयाँ पातहरू आउँछ। नेस्टलिङ्स, नेस्टलिङ बुझ्छौ? बेबी बर्ड्स। के बुझ्ने? Baby birds. तिनीहरू के सिक्छन् त? उड्न सिक्छन्, उड्ने गर्छन् यो मौसममा। यस्तै के हुँदैछन् अरू त? And the little brown nightingales, it is also a birds, that is बुलबुल चरा। हामी के बुझ्छौँ? नाइटिङ्गल्स मिन्स बुलबुल चरा बुझ्ने। नाइटिङ्गल्स बिल्स his best. यो यस्तो मौसम हो जहाँ नाइटिङ्गल बडा सुन्दर स्वरमा गीत गाउने गर्छन्। And they sit outside at the traveler's rest. Do you know traveler rest? चौताराहरू जहाँ राही बटोहीहरू बस्ने ठाउँ हुन्छन्, त्यहाँ मजाले बसेर गाउने गर्छन्। यति मात्र होइन, यो स्प्रिङमा अरू के हुँदो रहेछ त हेरौँ त। The maids, maids, maids means young girls, young girls. सम्पूर्ण यङ के गर्ल्सहरू, चाहे त्यो धनी होस्, गरिब होस्, जे होस्, सबै मौसमलाई रुचाइराखेको हुन्छन्। बडा राम्रा कम्फोर्थ, कम्फोर्थ अगाडि आउँछिन्, बाहिर आउँछिन्, घरभन्दा बाहिर निस्किन्छन्। स्प्रेग मसलिन ड्रेस्ड, ती मखमली भलबट्टे कपडाहरू लगाउँछिन्, ती पतला पतला मखमली भलबेटका कपडाहरू लगाउँछिन्, ती कटन क्लथहरू लगाउँछिन् र बाहिर घुम्छिन्। And citizen dream of south and west and so do I. के गरेको त भन्दैछ, सम्पूर्ण नागरिक, सम्पूर्ण मानिसहरू dreams south and west travel गर्ने लहर पालिसकेको हुन्छ, योजना बनाइसकेको हुन्छ, तीर्थयात्रा गर्ने, भिजिट गर्ने, टावर जाने, टुर जाने, पिकनिक जाने, अर्थात् बडा सुन्दर मौसम भएको कारण सबै यो मौसमलाई रमाइराखेको हुन्छन्। र कवि भन्दैछन् म पनि रमाउँछु, मलाई पनि मनपर्छ। अर्थात् यदि क्वेसन सोध्छन् what are the things happens in the spring भन्छ, स्प्रिङमा के के हुन्छन्, के के हुन्छन् त मजाले हामी के भनौँ त यहाँहरू त chestnuts spikes, nestling fly, nightingales bells, nightingales bells, maids come forth muslin dressed, citizen dream of south and west. यी सम्पूर्ण कार्य यहाँ हुने गर्छन् है। र यहाँ हामी एउटा फेरि के गर्छौँ, हामी जो भर्सेजहरूको कुरा गर्छौँ भने यसमा भर्सेजहरू पनि मिलाउँदै जाने है, लाइक्स स्पाइक्स। यस्तै तपाईँको यो लगातार चारवटा उस्तै उस्तै छ है, बेस्ट रेस्ट टेस्ट वेस्ट, बडा राम्रो भर्सेजहरू मिल्यो है। यदि तपाईहरूसँग सुत what is the rhythmic meaning of spikes, so you can easily tell the rhythmic words of spikes is likes. What is the rhythmic meaning of rest, you can tell the rhythmic meaning of rest is best. Clear? Yes. र त्यसपछि म तपाईहरूलाई कहाँ लाग्दैछु त, सेकेन्ड, हाम्रो सेकेन्ड स्टेन्जा, सेकेन्ड स्टेन्जामा के देखाउँदैछन् त एकैछिन विचार गरिदिनु है। यो सेकेन्ड स्टेन्जा तपाईहरूको कविले विन्टर सिजनलाई सङ्केत गरेका छन्। के रे? Winter season. हेर्नु त विन्टर सिजनमा के को हुँदो रहेछ त, के हुँदो रहेछ विन्टरमा? यसले नै हामी धेरै कुरा बुझ्छौँ। यो विन्टर एउटा यस्तो सिजन हो जहाँ चराहरू जाडोले काँपिराखेका हुन्छन्, काँप्दै निहुराउँदै आफ्नो घोसलाभित्र लुकेर बसेका हुन्छन्। मौसम चाहिँ पुरै फगी भइसकेको हुन्छ। मौसम पुरै के भएको हुन्छ? चिसो भइसकेको हुन्छ। हिमपात भइराखेका हुन्छन्। यति होइनन्, रुखका सारा पात पतिङ्ग्राहरू खसिसकेका हुन्छन्। मौसम बिल्कुल उजाड भइसकेको हुन्छन्। चरा चुरुङ्गीहरू हुन्छन्, जो बाहिर हुन्छ त्यो पनि जब सङ्केत पाउँछ कि मौसम बडा बेरहमी भयो, अब बस्न गाह्रो भयो भने उनीहरू पनि उड्दै आफ्ना घरतिर भाग्ने गर्छन्। यसलाई हामी रुक्स भन्ने, के रे भने अब चाहिँ यो विन्टर सिजनमा के के हुँदो रहेछन् त हामी एकछिन विचार गरौँ। सेकेन्ड भर्सद्वारा, सेकेन्ड स्टेन्जाद्वारा कवि हामीलाई के पेश गरिराख्नु भएछ त? This is the weather the shepherd songs. यो त्यो मौसम हो जसलाई सेफर्ड बुझ्यौ नि, चरवाहा, भेडा चरवाहा, बकरा चरवाहा, यो सबैले के गर्छ त? Songs. It means hates, घृणा गर्छन्। And so do I, and so do I. When beeches drip, यो यस्तो मौसम हो। Beeches is also a kinds of tree. Drips, रुखका ती पात पतिङ्ग्राहरू, ब्राउन एन्ड डङ्क्स, कालो खैरो हुँदै यो पातहरू हेर्छ होला है। जब मौसम यस्तो हुन्छ नि, यो पातमा के हुन्छ? कालो कालो छिद्रा बन्न थाल्छन्, यो झर्न थाल्छ। यहाँ के हुँदैछन् त? ब्राउन एन्ड डङ्क्स, पात खैरो हुन थाल्छ, पहेँलो हुन थाल्छ। डङ प्वालहरू पर्न थाल्छ, छिद्राहरू पर्न थाल्छन्। यति कहाँ हो? एन्ड थ्रेस एन्ड प्लाई, झर्न थाल्छन्। रुखका पातहरू पनि के हुन्छन् त? झर्न थाल्छ। प्लाई निरन्तर रूपले झर्न थाल्छन्, continuously ply. And hill high tide, hill high, सम्पूर्ण पर्वत श्रृङ्खलाहरू हुन्छन् त्यो हिउँले ढाकिन्छन्, छोपिन्छन्। मौसम नराम्रो भइसकेको हुन्छ। थ्रोब थ्रोई एन्ड थ्रोई, लगातार रूपमा तीव्र वेदना आइराखेका हुन्छन्। मतलब मौसम बिल्कुल चाहिँ बेरहम बनिसकेको हुन्छन्। बुझिरहेछौ? गीत सुनेछौ? आज मौसम बडा बेईमान है, बेईमान है भनेपछि यो मौसम बिल्कुल कस्तो हुन्छन् त? बेईमान भइसकेको हुन्छन्। मौसम के भइसकेको हुन्छ त? बेईमान भइसकेको हुन्छ। यस्तै के हुँदैछन् त यहाँ हेर्दै जानु है, के हुँदैछन् त है? And meadows rivulet overflow. ओए सम्पूर्ण प्रतिपरात जुन चौरी जग्गाहरू हुन्छन्, खाली जग्गाहरू हुन्छन्, ऊ बिल्कुल साफ भइसकेको हुन्छ। त्यहाँको घाँसे मैदानको घाँस पनि सुकिसकेको हुन्छ, मुरझाइसकेका हुन्छन्। यति मात्रै होइन, and drops on gate bar hang in row. कहीँ कहीँ त यस्ता मौसम हुन्छन्, घरको गेटको अगाडि जुन गेट फ्लामे गेटहरू हुन्छ त्यो सबैमा हिउँ चाहिँ ढाकिदिएको हुन्छ।
यस्तो बेरहम भइसकेको हुन्छ कि त्यसलाई हातले तान्न छुन पनि डर लागिराखेको हुन्छ त्यो चिसोले गर्दा। त्यसलाई भन्दैछ यो मौसम यस्तो हुन्छ जहाँ बर्फ चाहिँ खसिसकेको हुन्छ, टाइट्स भइसकेको हुन्छन्। र अर्को के हुन्छन् त? रुक्स। के बुझ्ने? Rooks means group of birds, group of crow, families homeward go. सब कहाँ जान थाल्छन् त? आफ्नो घरतिर भाग्न थाल्छन्। एन्ड सो do I. हेर्नु होला है, यदि जाडोको मौसम हुन्छ भने विचार गर्नुहोला, करिब करिब 6-7 बजे गाउँ सुन भइसकेको हुन्छ, सबै मान्छेको घरको ढोका बन्द भइसकेको हुन्छ, धेरै जाडो भएको बेला आरामले बेडमा गइसकेको हुन्छ। त्यही मौसम सुहाना हुन्छन्, 10 बजे 11 बजे रातिसम्म गाउँका मान्छेहरू एक ठाउँमा बसेर बडा आनन्दले गफ लडाइराखेको हुन्छ, रमाइलो गरिराखेको हुन्छ। किन? स्प्रिङको आगमन हुन्छ। तर त्यही जब यो बेरहमी मौसम आइसकेको हुन्छ भने सबै मान्छे यसलाई हेट गरिराखेको हुन्छ। अर्थात् यस कविता मार्फत कवि चाहिँ हामीलाई दुई मौसमको बयान गर्नुभएछ। स्पष्ट बुझिरहेछु? अब यस कविता मार्फत कवि दुई मौसमको बयान गर्नुभएछ। त्यो चाहिँ पहिलो भनेको हाम्रो के त? स्प्रिङ सिजन, दोस्रो भनेको विन्टर सिजन। स्प्रिङमा के के हुँदो रहेछन् भने हामी स्पष्ट जवाब दिने। स्प्रिङमा नेस्टलिङ फ्लाई है, sour, bitumble, chestnuts, spikes. Clear? धेरै छ, धेरै वर्क छ है यो जुन म भर्खर भने है। अब यसरी तपाईँहरू यसलाई यदि अलिकति बुझिदिनु भयो भने अलिकति म तपाईँहरूलाई माथितिर लग्दैछु यस पोइममा है। यसमा अलिकति माथिमा कहाँ लाग्दैछु त? यसलाई हेर्नु होला है। ल,
यो के आइसक्यो सर? Match the following.
हामी आफ्ना सी प्रिपेरेसनका मुखमा छौँ, सी इक्जामका मुखमा छौँ। त्यसले हामी यो पढ्यौँ किन त? हामी एकैछिन पहिला सबैभन्दा पहिला हाम्रा सम्पूर्ण भाइ बहिनीहरूसँग आग्रह छ, यदि साँच्चीकै यो पोइमलाई राम्ररी बुझ्न चाहिराख्नु भएछ भने सबैभन्दा पहिला तपाईँले यो होम टास्कको रूपमा सम्झेर यो वर्ड मिनिङलाई बुझिदिनु होला है। वर्ड मिनिङलाई बुझिदिनु होला। तपाईँसँग विभिन्न तरिकाले यसको सिमिलर अपोजिट देख गरेर पनि मिनिङ सोधिन सक्छन्। यदि तपाईँ राम्ररी बुझ्नु भएछ भने यहाँ shower light rainfall, btumbles shake gently or fall, chestnuts nut bearing. Note down everybody, note down your copy, you have to remember it. If you have a good remembrance of this word meaning, then I clearly tell that you can do any questions raised from this unit, this poem. यो पोइमबाट सोधिने सबै क्वेसनको तपाईँ यदि जवाब दिन चाहनुहुन्छ भने तपाईँ पनि अलि मेहनत गर्नुपर्छ। भनिन्छन् इलामीको भाग्यमा माछा र मासु, अलच्छीको भाग्यमा सधैँभरि आँसु। यदि साँच्चीकै तपाईँ राम्रो गर्न चाहनुहुन्छ भने केही मेहनत पनि गर्नुपर्छ। यस पोइमबाट उठेका मुख्य मुख्य जुन वर्डहरू छन् त्यो वर्ड्सहरूलाई मैले यहाँ डिनोट गर्दैछु है। ल, यसलाई तपाईँ अलिकति through and through painfully, okay? Tomorrow I will ask this words meaning. यो वर्ड मिनिङलाई तपाईँ यदि साँच्चीकै राम्रोसँग गरिलिनुभयो भने तपाईँको यो पोइम तपाईँको अन्दरमा हुनेछन्, तपाईँ सजिलै यसलाई बुझ्न सक्नुहुन्छ। यसपछि यदि तपाईँसँग कसैले क्वेसन उठाउँछ, what is the summary of this poem, what is the main gist of the poem, what is the message taken by this poem, यदि भन्दैछ यो पोइमले बोकेको मुख्य सन्देश के हो, यस पोइमबाट हामी के बुझ्न सक्छौँ, हामी अस्पष्ट के बुझ्ने बाबु? The poet has mentioned two different weathers, two Different weathers, conditions with their effects on nature and its creatures. यस पोइमले स्पष्ट चाहिँ दुई फरक फरक मौसमलाई बयान गरेका छन् त ती मौसमलाई मात्रै होइन, ती मौसमभित्र घटिने तमाम घटनाक्रमलाई पनि त्यसमा बयान गरेका छन्। र यस्तै one of them is spring, one of them is spring, is bright, beautiful, attractive and interesting. It means what kinds of weather is your spring? So you can easily tell whether is spring is bright, beautiful, attractive and interesting. Whereas other one is winter, that is dim, ugly and boring. Ugly and boring. हो, यसरी तपाई यसलाई सजिलै तपाई यो समरी भन्ने पार्टलाई गर्न सक्नुहुन्छ। यो समरी भनेको के हो त? यदि तपाई यो समरीलाई राम्ररी बुझिदिनु भयो भने तपाईले यस पोइमबाट उठिने विभिन्न क्वेसन प्याटर्नलाई गर्नुपर्छन्। यसका लागि तपाईहरूसँग म तपाईको क्वेसन प्याटर्नलाई लिएर आएका छौँ। ल त एकैछिन तपाई आफ्नो यो क्वेसन प्याटर्नलाई विचार गर्नुहोला कि क्वेसन प्याटर्न के हो त। है, तपाईको अस्पष्ट क्वेसन के हुँदैछन् त? यस पोइमबाट सोध्न सकिने विभिन्न क्वेसनहरू मध्येको क्वेसनहरू छन्। When do nestling fly? When do nestling fly? Your answer will be the nestlings fly in the spring. Yes, the nestling fly in the spring. यस्तै तपाई यदि अर्का क्वेसनतिर अगाडि बढिराख्नु भएछन्, what things are happening in the first verse means stanza. यो पहिलो भर्समा, पहिलो स्टेन्जामा के कस्ता कार्यहरू हुँदैछन्, के कस्ता घटनाहरू घट्दैछन् भने भर्खर हामी यो पोइमलाई के पर्यो? Chestnuts spikes, nestling fly, sour tumbles, no, travelers rest, mats come forth in muslin dresses. In this way your answer is in your poem. यदि साँच्चीकै तपाईँ आफ्नो पोइमलाई इमान्दारीका साथ अलि मनन गर्नुभएछ भने यी क्वेसनहरूको जवाब मजाले आउँछ। यस्तै तपाईँसँग अर्को क्वेसन सोध्दैछन्, which weather does the poet like? कवि कुन मौसमलाई मन पराउँदैछन्? स्पष्ट यस पोइममा हामी पढेका छौँ, कवि भन्दैछ this is the weather the cuckoo like and so do I. यो त्यो मौसम हो जसलाई कोइलीले मन पराउँछन् र म पनि। अर्थात् हामी यस प्रश्नको जवाब दिने बेलामा स्पष्ट के भयौँ? Which weather does the poet like? It means the poet likes the spring. Poet like the springs. Very easy question. नडराउनु, नआत्नु, तपाईँ मजाले गर्न सक्नुहुन्छ तपाईँ आफ्नो प्यासेजलाई सोध। हेर्नु त, यस्तै तपाईँको what do travelers do? What do travelers do? Travelers come out at the travelers rest and they dreams for south and west. They dreams for south and west. यस्तै तपाईँको अर्को question, what things are happening in the second stanza? हो, यो सेम क्वेसन हो, मात्रै भर्स चेन्ज हो। स्प्रिङमा के के हुँदैछन् यदि तपाईँ त्यो लेखिराख्नु भएछ भने यो क्वेसनको जवाब स्वरूप मजाले के लेख्नु? विन्टरमा के हुँदैछ त?
विन्टरमा के के हुँदो रहेछन् त? रुखका पातहरू खस्दो रहेछन्, हो कि होइन? Gate hang bar, rooks go towards their homes. Shepherd disliked it and the poet also disliked it. यसलाई न त कुनै सिफर्डले मन पराएका छन्, न त कविले मन पराएका छन्। यी तमाम घटनाक्रमहरूलाई तपाईँ मजाले यसमा लेख्न सक्नुहुन्छ। यस्तै अर्को क्वेसनको यदि जवाब खोज्यो, who retire in their home? Retire means went go. आफ्नो घरतिर को फर्किँदैछन्, भाग्दैछन् त? The rooks. के जवाब दिनु होला? The rooks retire in their home. यी र यस्ता प्रश्नहरू यदि आउँछ भने अलिकति पनि नडराउनु, नआत्तिनु, तपाईँको क्वेसन मजाले तपाईँ स्वयं गर्न सक्नुहुन्छ। तर यसका लागि अलिकति तपाईँले यस पोइमको समरीलाई मात्रै बुझिदिनु पर्ने हुन्छ। दुई थरीका मात्रै हामीसँग वेदर छन्, विन्टर एन्ड समर, के अरे विन्टर एन्ड स्प्रिङ। यो स्प्रिङमा के के हुँदो रहेछन्, यस्तै हाम्रो विन्टरमा के के हुँदो रहेछ। यो दुई सिजनलाई तपाईँ राम्ररी वर्णन गर्नुभएछ भने मजाले गर्न सक्नुहुन्छ। What do baby birds learn? Baby birds means nestling. Baby birds means nestling. It means what do? Baby birds means what do nestling learn? It means you can write, what can you write here? Baby birds learn to fly. Very easy question. Baby birds learn to fly. उड्न सिक्छन्। यस्तै तपाईँको अर्को क्वेसन हुँदैछ, what can be see in the gate bar? गेटमा के हेर्न सकिन्छ? Hail, high hill tides means snow, falling snow, snow or tides can be seen on the gate bars. It is your answer. नडराउनु, नआत्तिनु है, मजाले तपाईँ आफ्नो क्वेसनलाई आफै सोल्भ गर्न सक्नुहुन्छन्। यस्तै तपाईँको क्वेसन उठ्दैछ, what are the name of the 2-3 tree mentioned in the poem? यस पोइममा उखेलित दुई रुखको नाम भन्नु छ। त्यो दुई रुख के हो? Chestnut spikes. Chestnuts spikes. So the name of two trees mentioned in this poems are chestnuts and beeches. Chestnut and beeches. Very easy. दुईटा रुखको नाम। त पहिलोचोटि हामी यो पोइमको जब स्प्रिङ सिजनलाई पढ्छु भने मजाले त्यहाँ के हेर्दैछु त? चेस्टनट। जब यसको विन्टरलाई पढ्छु भने हामी त्यहाँ के हेर्छौँ त? बिचेज। यहाँ एउटा स्पष्ट के सन्देश बुझ्नु होला, बिचेज भनेको समुद्री तट पनि बुझिन्छ, तर यस पोइममा बिचेज भन्नाले अ काइन्ड्स अफ ट्रीलाई बुझ्नु होला। भने दुई ट्रीको नाम मजाले हामी यहाँ लेख्न सक्छौँ यो पोइमलाई हामी यदि बुझिसकेछौँ भने। यस्तै तपाईँको क्वेसन हुँदैछन् के त? हेर्नु त, क्वेसन के हुँदैछन् त? Do you feel the same as the poet does? Why, why not? यो कविले जसरी महसुस गरिराख्नु भएछन्, कवि जसरी फिल गरिराख्नु भएछ, के तपाईँ पनि त्यस्तै फिल गर्नुहुन्छ? Yes, I feel the same as the poet because poet like the spring seasons that is liked by every creature of the world, and I'm also like it. No? Yes.
Your another question. How does the little brown nightingales please the poet? यो लिटिल नाइटिङ्गल्स जो छ, यो बुलबुले चराहरू छन्, यसले राइटरलाई अर्थात् कविलाई कसरी हर्षित बनाएका छन्, खुसी बनाएका छन् त? By singing his best, by singing his best. अति सुन्दर गीत गाएर कविलाई हर्षित बनाएका छन् भने हामी एन्सर के दिन सक्छौँ? The little brown nightingales pleases, यहाँ के मात्रै एस एउटा थप्नुलाई, pleases the poet by singing the best, singing the best. It is your answer. Very easy answer. Okay, your another question. What do the rooks do during the winter season? यो विन्टर सिजनमा भर्खरमा हामीले फोटोमा पनि हेराएको थियो, के थियो त हाम्रो रुक्स। रुक्स भनेको चराका झुन्डहरू। यो रुक्सहरू के गर्दो रहेछ त? What do the rooks do during the winter season? हामी मजाले आन्सर के दिनेछौँ त? हेर्नु त, the rooks go back towards their home, towards their home during, अब यहाँबाट लिने, ड्युरिङ the winter season. बाहिर जानै पर्दैन। अघि नै भने, यी तपाईँले यस्ता यदि सिम्पली आन्सर क्वेसन गरिराख्नु भएछ भने तपाईँ यो बुझ्नुमा एउटा सेन्टेन्सलाई ट्रान्सफर्म मात्रै गरिरहेछु। तपाईँको क्वेसन प्याटर्नलाई एसर्टिभ प्याटर्नमा मात्रै गइरहेछ। यदि तपाईँ बुझिसक्नुभएछ भने एकदमै इजी हुन्छ यो पोइमलाई। यस्तै तपाईँ हेर्नु त, तपाईँको क्वेसनहरूको आउँदैछ के त? What do weather stand for? पटक पटक मैले बडा राम्रोसँग रिपिट गरेको थिएँ, याद होला है। वेदर्स एन्ड क्लाइमेट, यो दुईलाई हामी चर्चा गरेको थियौँ पोइमको सुरु। वेदर्स के बुझाउँछ त? हामी के भन्छौँ? What do weather stand for? The weather stand for day to day means time to time, hour to hour, minute to minute. It means only time to time changing condition of the atmosphere. What can you write? The
Weather stand for
weathers stand for what? The time to time
hour to hour
changing conditions in atmosphere, in
atmosphere.
atmosphere. Very easy. यो पटक पटक सोधिएको क्वेसनहरू छन्। त्यसले तपाईँ यो दुईटा शब्दलाई राम्ररी यदि बुझिदिनु भएछ भने तपाईँले आत्नु पर्दैन। What does weather stand for? Weathers के जनाउँछन्? मौसममा हुने जुन परिवर्तन हो, मौसममा छिनछिनमा हुने, समय समयमा जुन मौसममा परिवर्तनहरू हुन्छन्, त्यो परिवर्तनलाई नै वेदरले हामीले सो गरेका छन् भन्ने बुझ्ने है।
Yes, sir.
यसपछि तपाईँसँग यदि वेदर बुझिसक्नु भएछ भने हामी हिजो नै भने हामी के भन्दै आएका छौँ, तपाईँलाई यदि सत्य कुरा याद छ बुवाको नाम के हो, तैपनि तपाईँ जवाब दिन सक्नुहुन्छ। तपाईँसँग यसो तिमी कसको छोरा हो, कसको छोरी हो, यदि समरी पार्टलाई बुझिसक्नु भएछ भने यस्तै मजाले तपाईँ जवाब दिन सक्नुहुन्छ। यो क्वेसनलाई, यो पोइमलाई यदि तपाईँ राम्ररी बुझिसक्नु भएछ भने तपाईँले म अलिकति अगाडि बढाउँदैछु है। हेर्नु त हामी
माथि गर्नु न माथि।
ल, state whether the statements are true or false. तपाईँसँग यस पोइमबाट कहिले ट्रु फल्स सोध्न सक्छन्, कहिले म्याच the following सोध्न सक्छन्, कहिले फिल इन the blank सोध्न सक्छन्, कहिले similar meaning, opposite meaning, rhythmics meaning विभिन्न सोध्न सक्छन्। तर एउटै मूल मन्त्र, यदि तपाईँ यो पोइमलाई राम्ररी बुझिसक्नु भएछ भने जे सोधोस् हामी मजाले गर्छौँ।
आउनुहोस् अब हामी हामीसँग के सोध्दैछन् त? The cuckoo is heard in the spring season. Cuckoo is heard. कि कोइली हामी स्प्रिङ सिजनमा कोइली बोलेको सुन्छौँ या हेर्छौँ? कोइलीलाई हेर्छौँ हो। It means यो ट्रु रहेछ है। यस्तै हाम्रोसँग अर्को क्वेसन के गर्दैछ? The poem is composed by a Nepali poet.
False हुन्छ सर।
के यो कविता नेपाली पोइटद्वारा रचिएको हो?
होइन सर, फल्स।
होइन। भर्खर हामी हाम्रो थोमस हार्डीले रच्नुभएछ, जो कहाँका कवि हुनुहुन्थ्यो र ब्रिटिस पोइट हुनुहुन्थ्यो, इङ्ल्यान्डमा जन्मनु भएको पोइट हुनुहुन्थ्यो।
इङ्ल्यान्डबाट।
त्यसकारण यो स्टेटमेन्ट के हुन जान्छ त? फल्स हुन जान्छ। क्लियर? ल, यस्तै तपाईँ हेर्नु त, The cuckoo likes the weather when beeches drip in brown and duns. जब ती रुखका पातहरू खस्न थाल्छन्, झर्न थाल्छन्,
माथि माथि
त्यति बेला हामी रुखका पातहरू जब खस्न थाल्छन् त के त्यो कोइलीले त्यो सिजनलाई मन पराएका छन् त?
होइन।
तर हाम्रो क्वेसन के सोध्दैछ? The cuckoo likes the weather when beeches drip in brown and duns. है, फल्स हो है। कोइली मन पराउँदैन यस्तो अवस्थालाई, त्यसैले हामी फल्स गर्ने।
Yes sir, false.
यस्तै भन्दैछ, the poet presents the spring season in its form, sound and color. पोइटले spring सिजनलाई बडा रङ्गी चङ्गी, बडा रमाइलो ढङ्गले प्रस्तुत गर्दैछन्। उहाँलाई लाग्दैछ यो बडा रङ्गी चङ्गी, बडा रमाइलो रहेछ। साँच्चीकै हो? हो, ट्रु गर्छु है। यस्तै तपाईँ हेर्नु त, the leaves of the tree drip in brown and drop down in the spring season. It's right or wrong? के स्प्रिङ सिजनमा रुखका पातहरू कालो खैरो हुँदै त्यो छिद्रा पर्दै तल झर्छ त? झर्दैनन्। त्यसकारण यो स्टेटमेन्ट हाम्रो फल्स हुन जान्छ। यसरी तपाईँ आफ्नो पोइमलाई राम्ररी बुझिदिनु भएछ भने तपाईँ मजाले फटाफट गर्न सक्नुहुन्छ। यो पोइमलाई पटक पटक पढिराख्नु, लाइन बाई लाइन मिलाइराख्नु पर्ने अवस्थै पर्दैन। तपाईँको क्वेसन तपाईँको ब्रेनमा कैद भएर आउँछ, मजाले तपाईँ गर्न सक्नुहुन्छ। हेर्नु त, यस्तै तपाईँको क्वेसन के हुँदैछ? The weather described in the first verse is all bright, beautiful and pleasant. यो समरीमा पनि मैले यसको वर्णन गरिदिएछु तपाईँहरूलाई कि स्प्रिङ सिजनमा जुन फर्स्ट भर्समा जुन कुरा गरिएको छ त्यसको मौसम चाहिँ ब्राइट, ब्युटिफुल एन्ड प्लिजेन्ट छ। त्यसकारण यो स्टेटमेन्टलाई हामी के गर्छौँ त? ट्रु गर्छौँ। यस्तै हेर्नु त, there are few drops on the roofs and tree in the winter. True, true.
Yes sir, true.
Yes. यस्तै भन्दैछ, birds are happy but men are not happy in the winter. के
False
winter सिजनमा भन्दैछ त चराहरू, यो चराहरू के हुन्छन् त? खुस हुन्छन्, तर म्यानहरू खुस हुँदैन। हो र? यो सत्य हो त?
होइन सर।
हो त? न त चरा खुस हुन्छन् न त मानिस खुस।
होइन सर,
तर यहाँ भन्दैछन् चरा खुस हुन्छ, मान्छे खुस हुँदैन।
फल्स हुन्छ।
त्यसले यो स्टेटमेन्टलाई हामी के गर्छु त?
फल्स।
फल्स गर्छु। क्लियर हो? यी र यस्तै एक्सर्साइज तपाईँ साँच्चीकै गर्न चाहनुहुन्छन् भने यो पोइमलाई एकैछिन तपाईँ विचार गरिदिनु भयो भने, धेरै विचारै गर्नु छैन, धेरै इजी छ यो पोइम। मजाले हामी के भन्न सक्छौँ, यस पोइममा के गरिएको छ त? यो पोइम चाहिँ हाम्रा अति नै आदरणीय कवि थोमस हार्डीद्वारा रचित, एउटा ब्रिटिस पोइट थोमस हार्डीद्वारा रचित यो पोइम रहेछ।
हार्डी।
यो पोइम पहिलोचोटि चाहिँ कहाँ निस्केको थियो त? यो पोइम पहिलोचोटि हेर्नु त, सबभन्दा पहिले इन गुड हाउस किपिङ म्यागजिनमा पहिलोचोटि यो पोइम चाहिँ प्रकाशित भएको थियो। यस पोइममा कतिवटा स्टेन्जा छन्, कति भर्से छन्? मजाले हामी के भन्ने, यस पोइममा दुई स्टेन्जा अर्थात् दुई भर्से छन्। पहिलो भर्सले के को बयान गर्दैछन्? स्प्रिङ सिजनको बयान गर्दैछन्। स्प्रिङ सिजनमा कुन कुन कार्यहरू हुँदो रहेछन् भन्ने मजाले हामी के बुझ्ने त? स्प्रिङ सिजनमा shower, bramble, chestnut spike, nestling fly, mats come forth spring and mustling, nightingales bills, people dreams, यति कार्यहरू स्प्रिङमा हुँदैछन्। यस्तै तपाईँ विन्टरको कुरा गर्नुहुन्छ भने विन्टरमा के भन्छ? Shepherd songs, beeches dips, high tides, through and through, meadow rivals, fog. यी घटनाक्रमहरूलाई बुझ्यो भने अर्को हामी यो फिगरको हिसाबले पनि मजाले बुझ्छौँ त के त? यदि विन्टरमा के हुँदो रहेछ? चराचरी निहुरिएर बसेछन्, जाडोले काप्दैछन्, कहीँ जान मानिराखेका छैन। तर त्यही स्प्रिङ के छन् त? बडा रङ्गी चङ्गी, हामी भन्छौँ ऋतुराज वसन्तको आगमन। है, यस्तै हेर्नु त, यहाँ पनि त्यो यो वसन्त आउने बित्तिकै, स्प्रिङ आउने बित्तिकै हराभरा छन्, विन्टर आउने बित्तिकै सुक्खा छन्। यस्तै यो विन्टर आउने बित्तिकै जो वसन्तमा त्यो चराहरू बाहिर निस्केका थिए, रमाइलो गर्न निस्केका थिए, मौसमको आनन्द उठाइराखेका थिए, त्यो मौसम बेइमान हुने बित्तिकै सबै आफ्ना घरतिर भाग्दैछन्। यी र यस्ता घटनाक्रमहरू यदि तपाईँ साँच्चीकै बुझिसक्नु भएछ भने यो पोइमलाई राम्ररी बुझिसक्नु भएछ जस्तो लाग्दैछ। हस्त, यति भन्दै तपाईँहरूसँग म अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, तपाईँको दिन शुभ होस्। Have a nice time to you. Thank you.